गरेकोले अहिले टूमा चाहिँ हामीलाई दुईमा चाहिँ सजिलो भएको छ भनौँ न। सिस्टम पुरानै थाहा थियो, त्यो सिस्टमले गर्दा अहिले सजिलो छ दुई त हामीलाई।
हो,
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु दर्पण अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, यहाँहरूमा आज भने हामी यस कोका खोला भाग 1 र भाग 2 मा निरन्तर काम गर्दै आउनुभएका र यस फिनिसिङ टोलीका कमान्डर श्री बल बहादुर राईज्यूसँग समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
तारेभिरमा छौँ होइन?
हजुर हजुर हजुर
यो तारेभिरको तपाईँको पछाडि एउटा चाहिँ पानी गई बगिराखेको पाइप छ, अर्को चाहिँ जाँदा जाँदै बिच बाटोमा अड्किएर बसिरहेको छ, टुचन भयो।
हजुर हजुर।
यो किन अड्क्यो होला?
यो पाइप हाम्रो कमी भएकोले यो पारीबाट पाइप पारी सम्झौता थुपारिदिनु भएको थियो, त्यो भएकोले पारीबाट वारी ल्याउँदाखेरि अलिक अड्किरहेको। अब हामी यहाँ पाइप जोड्दैछौँ, अब हामी फेरि ठेलिहालिन्छ।
हेर्नुहुन्छ यस्तो भिरमा काम, टुचनको काम कतिको गाह्रो छ?
काम त गाह्रो हुन्छ नि, तर हामीलाई अब बानी भएकोले, अब सिस्टम थाहा भएकोले सजिलै लाग्छ भनौँ न।
भनेपछि एक कोका 1 र कोका 2मा आइपुग्दाखेरि अहिले काम गरिराख्नु भएको छ, टोलीलाई एउटा चाहिँ कमान्ड गरिराख्नु भएको छ होइन?
हजुर।
कस्तो छ अहिले तपाईँको 1 र 2मा के फरक पाउनु भएको छ?
एकमा चाहिँ कस्तो थियो भने अलिक नयाँ नयाँ थियौँ है, जङ्गल भिरपाखामा तरमा त गरिन्थ्यो, अब जङ्गल भिरपाखामा गरेको थिएन, अलिक गाह्रै भएको थियो। तर एकमा गरेकोले अहिले टूमा चाहिँ हामीलाई दुईमा चाहिँ सजिलो भएको छ भनौँ न। सिस्टम पुरानै थाहा थियो, त्यो सिस्टमले गर्दा अहिले सजिलो छ दुई त हामीलाई।
तपाईँ त एउटा यसो च्यास्सै हेर्दाखेरि सानो सानो मान्छे के, उमेरले पनि सानो, अलिकति परिपक्व नभएको जस्तो देखिन्छ, तर यत्रो टोली हाँकेर हाँकेर हिँडिराख्नु भएको छ जङ्गलमा, यो भिरमा पाखामा।
हजुर हजुर हजुर।
कतिको गाह्रो छ टोलीलाई सम्हालेर अगाडि यो भिर पाखामा अगाडि बढ्नुको?
त्यो गाह्रो त छैन, सबै अब दाइहरू भए पनि मैले भने चाहिँ मान्नुहुन्छ, एकदम सहजै छ। मैले अब सिस्टम यसरी गर्नुपर्छ भनेपछि नाइ नस्ने हुँदैन, ठ्याक्क गरिहाल्नुहुन्छ। मैले अब हाम्रो टोलीहरूलाई अब यसो गर्नुपर्छ है भनिसकेपछि काम छुट्याइदिएपछि आफै ट्याक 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 आफू आफू गरिहाल्नुहुन्छ। मैले नै अब गर्नैपर्छ भन्नु पनि हुँदैन, त्यस्तो हुन्छ, सजिलै छ हाम्रो टोलीहरूबाट।
भनेपछि यो तपाईँको यो भिरपाखा, यो चाहिँ खोला नाला वन जङ्गल, हर्क साम्पाङले चाहिँ कहिले हेर्नु भएको रहेछ त यो बाटोमा चाहिँ यसरी पाइप तान्नुपर्छ है, पाइप लानुपर्छ है भनेर हर्क साम्पाङले चाहिँ कहिले चाहिँ निरीक्षण गर्नुभएको रहेछ त?
हजुर। खै त्यो चाहिँ थाहा भएन, एकचोटि चाहिँ सर्वेमा जानुभएको छ अरे भन्नुभएको थियो, त्यो चाहिँ थाहा भएन। एक्कासी अब हामी उता धरानमा काम गर्दै थियौँ, अनि एक्कासी अब यता पठाउनु भयो। त्यति बेला हामी अब सर्वे पनि गरी हिँड्यो, त्यस्तो भएको। म त एक मेयर साहबले अब यो कति बेला हेर्नुभयो रुटहरू, त्यो चाहिँ थाहा भएन।
तपाईँ त एउटा टोली हाँकेर हिँडिराख्नु भएको छ नि, अब मेयर साहबले त यो टोलीलाई म यसरी यहाँ डिप्लोइमेन्ट गर्छु भनेर उहाँले कहिले दिमाग बनाउनु भएको रहेछ कि होइन?
हजुर।
चुनाव अघि थियो कि चुनाव पछि बनाउनु भयो कि के लाग्छ तपाईँलाई? कहिले बनाएको थियो जस्तो लाग्छ त?
खै अब मेयर साहबले पानीको चाहिँ समस्यालाई हल गर्छु भन्दै अब चुनाव अगाडि पनि हिँड्नुहुन्थ्यो, सोच्नु भएको थियो होला अब चुनाव जितेपछि म पानी चाहिँ ल्याउँछु कोकाको भन्ने सोच्नु भएको थियो होला।
कोकाबाट पानी ल्याउँछु जनतालाई खुवाउँछु भन्ने त योजना बनाउनु भएको थियो, ब्रिटिसले पनि बनाएको थियो भन्ने कुरो हो। उहाँले सक्नु नभएको, तर हर्क साम्पाङले चाहिँ एउटा चाहिँ सफल गरेर देखाउनु भयो, विश्व रेकर्ड पनि राख्नुभयो।
हजुर।
तर यो बाटो, यो चाहिँ अक्करको भिर, यो विभिन्न यो भिर पाखा होइन, खोला नदी नाला, यो चाहिँ कहिले हेरेको छ जस्तो कहिलेकाहीँ अचम्म लाग्दैन तपाईँलाई?
अचम्म त लाग्छ नि, अब कसरी सोच्नु सक्नुभयो होइन, यसरी यहाँ पानी यसरी पुग्छ म लान्छु भनेर कसरी सोच्नुभयो होइन, त्यो चाहिँ अचम्म लाग्छ। त्यो देख्दाखेरि त अब सुन्दाखेरि त अचम्म लागिहाल्छ नि। अब हामी त अब काम गर्दाखेरि होइन, त्यो भिरतिर काम गर्दाखेरि यो पानी पुग्छ कि भन्ने चाहिँ लाग्छ क्या। पुग्न पुगे पनि हामीलाई अहिले जस्तो यहाँ झरेको जस्तो पानी झर्ला जस्तो लागेको थिएन, दुरी टाढा थियो है। म त कहिलेकाहीँ त अब काम गर्दा नि अब यस्तो हुने कि पानी जाला र भन्ने हो त। पछाडि हामी फेरि फिनिसिङ सकेर पनि फेरि यता मोबाइल टोली भन्थ्यौँ हामी चाहिँ, फेरि रिपेयरमा हिँड्नु पऱ्यो क्या। धेरै ठाउँ कारणले, त्यो भएको कारणले चाहिँ मलाई पानी चाहिँ खासै जाला जस्तो लागेको थिएन, तर अहिले सहजै गइरहेको छ।
भनेपछि तपाईँको कामले पनि सफलता पाउँदा आफूलाई कस्तो फिल हुँदो रहेछ त?
खुसी लाग्छ नि, गर्व लाग्छ नि, अब धरान जनतालाई पानी खुवाउनु पाइरहेको छौँ होइन भनौँ न।
तपाईँहरूलाई त देश विदेशबाट टुचन सेना, टुचन टोली भनेर चिन्छ, बहुत माया गर्छ क्या।
माया त
तपाईँहरूको त्यो कामलाई माया गर्दा चाहिँ कस्तो लाग्दो रहेछ?
एकदम खुसी लाग्छ नि, हौसला बढ्छ, त्यही हो, माया गरिदिनुहुन्छ होइन, त्यही हो, खुसी लाग्छ।
अझै गरौँ गरौँ। मेयर हर्क साम्पाङलाई मान्छेले कडा छ भनेको मान्दैन, जिद्दीपन छ भन्छन् होइन? हर्क साम्पाङसँग चाहिँ तपाईँहरूले काम गर्दाको अनुभव चाहिँ कस्तो छ त? कस्तो लाग्छ?
मेन कुरा त मेयर साहब सँगसँगै काम गर्नु चाहिँ सकिँदैन, यति खट्नुहुन्छ कि हामी खट्नै सकिँदैन मेयर साहबसँग त।
मेयर साहबसँग?
होइन, काम गराए त्यो मान्छेले अब घमण्ड सामण्ड त त्यो त काममा त घमण्ड त हुनु पनि पर्छ क्या, घमण्ड नगरी पनि काम बन्दैन क्या। सोझो सिम्पल मात्र भएर त काम त बन्दैन जस्तो लाग्छ मलाई। त्यो अलिकति चाहिँ गर्छु भनेपछि एकोहोर्नु पर्दो रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ। मेयर साहब त्यस्तै हुनुहुन्छ।
भनेपछि त्यो कुरो चाहिँ हर्क साम्पाङमा छ। गर्छु भनेपछि गर्छु गर्छु, सक्छु भनेपछि सक्छु सक्छु। यस्तो अब यो भिरपाखामा असम्भव कुरालाई त यो सम्भव गरेर देखाइदिनु भएको छ नि त होइन?
हजुर
तर त्यो सम्भव बनाउनको लागि तपाईँहरू जस्तै युवाको पनि हात छ। तपाईँहरू पनि दिनरात घर परिवार नभनी यसरी चाहिँ खटिराख्नु भएको छ।
हजुर खटिरहेको छु।
कस्तो लाग्छ? कहिलेकाहीँ ठगौँ, टोटल पुरा गरौँ जस्तो मात्रै लाग्दैन?
त्यस्तो त यो बानी, काम गर्ने बानी भएकोले त्यस्तो हुँदैन हौ, अल्छी लाग्छ हौ। म अस्ति घर गएँ, घरमा जाँदा के गरौँ गरौँ त्यो हुन्छ क्या। अलिक अस्तिको दिन हामी शिवरात्रिको दिन भनौँ न, शिवरात्रिको बेलामा हाफ बेला काम गरेर मैले छुट्टी दिएर अब शिवरात्रि मनाउने भन्ने उयोले छुट्टीमा घर गइयो, नुहाइधुवाइ गऱ्यो, के गर्ने गर्ने, बरु यतै ठिक हुन्छ जस्तो बानी भइसक्यो जङ्गलतिरै बरु।
भनेपछि काम गर्ने बानी भएपछि अहिले तपाईँहरूलाई जङ्गलै प्यारो भयो। जङ्गल, भिर पाखा, नदी, यो खोला नाला नै प्यारो भइरहेछ। कहिलेकाहीँ राति जङ्गलको बास सुतिराख्दाखेरि परिवारको याद आउँदैन?
परिवार अब आफ्नो त अब बिहा पनि गरेको छैन होइन, अब बाबाआमाको त माया लागिहाल्छ नि, याद आइहाल्छ नि, अब के गर्दैछन् भन्ने त भइहाल्छ नि आफ्नो फ्यामिलीमा।
बाबा आमाले के
हामीले भन्दा पनि चिन्ता धेरै बाबाआमाले गर्नुहुन्छ क्या, झन् हामी जङ्गलमा बसाइ मेरो छोराछोरी के गर्दै होला भन्ने त्यो हुन्छ छोराहरू।
भनेपछि बाबुआमाले चाहिँ अलिकति चिन्ता लिँदा तपाईँलाई चाहिँ मनमा कस्तो कस्तो हुन्छ, के हुन्छ त, कस्तो फिल हुन्छ त?
अब त्यस्तो मुटुहरू अब त्यही त चिउचिउ हुने झस्कने।
अब तपाईँहरूको त यो अलिकति देख्दै डर लाग्दो होइन, यो भिर पखारामा यसरी टुचन लाउने, पाइप तान्ने काम गरिराख्नु भएको छ होइन?
हजुर,
कहिलेकाहीँ डराएको, त्यस्तो डर लागेको अवस्था सम्झिन सक्नुहुन्छ?
त्यस्तो डर लागेको चाहिँ मलाई एकचोटि बाहुनी भिडा चाहिँ भएको थियो। त्यस्तो चाहिँ म यस्तो म रुखपात पनि चढ्ने मान्छे हो, मलाई त्यस्तो माथिदेखि उँधो हेर्दा त्यो रिङ्गाटा चल्नेसम्म त्यस्तो केही हुँदैन, म डर त खासै लाग्दैन।
भनेपछि हामी अन्तमा छौँ।
हजुर,
अब तपाईँलाई हामीले सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा के छ भने राखिदिनुहोस्।
अनि भन्ने चाहियो भने त के छैन, अब यस काम गरिँदैछ होइन, त्यही हो।
कति दिन भयो तपाईँहरू रेगुलर काम गरिराख्नु भएको?
हामी त आज 19 गते होइन, 1 महिना 19 दिनै भयो, ए 2 महिना 19 दिनै भयो।
आज यो दोस्रो भाग टूमा 2 महिना 19 दिन भयो। अब टुचन लाउने ठाउँ कति छ?
अब हाम्रो टुचन लाउने ठाउँ यो एउटा भइगयो तारेभिर, यहाँ बाघ खोला छ, अनि जलुके, अनि हाम्रो यहाँ यो देवीथानको खोल्ची छ, अनि यहाँ अलिक सानो छ टुचनहरू त धेरै।
लगभग लगभग 5वटा 6वटा जति।
बाघ खोला ए बाबा खोलासम्म पुगिन्जेलसम्म लाग्छ होला अझै 5-6 वटा मजाले।
कहिलेसम्ममा सकिन्छ यो?
यो हाम्रो तारेभिर त अब आजै सकिहाल्यो,
आज सकिन्छ।
धेरै टाइम लाग्दैन।
यो एरियालाई छिचल्न चाहिँ कति दिन लाग्छ?
मैले चाहिँ विचारेको अब हप्ता दिन भनेको कटाइको पारसम्म चाहिँ अलिकति गाह्रो चाहिँ यो हाम्रो डबल टुचन लाउनु परेकोले टाइम भएको हो, ल त हाल्छ पिसी सारिहाल्छ।
यो पाइप त टुचनमा बाँधेर लानुहुन्छ, तर टुचन चाहिँ कसरी लाउनुहुन्छ? यो सुरुवाती चाहिँ कसरी लानुहुन्छ पारी लाँदाखेरि?
सुरुवात हाम्रो यो हाम्रो ऊ पर पहेँलो डोरी देखिन्छ हो, त्यो डोरीको भएर डोरी युज गरिन्छ क्या, डोरी युज गरिन्छ।
जस्तै।
त्यो डोरीमा अनि यो टुचन तानिन्छ त्यसरी।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई बल बहादुर राईजीसँग कुराकानी गरेको दृश्य देखाइसक्यौँ भने अहिले हामी तपाईँहरूलाई यो तारेभिरको दृश्य देखाइरहेका छौँ। फेरि पनि अर्को अपडेटहरूमा यहाँहरूमा आज भेट हुने नै छ भन्दै यहाँहरूमा आज बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।